दर्शक नमस्कार, तपाईँलाई स्वागत छ। यति बेला तपाईँले लेक्साई टिभी नेपाल र 84 मिडियाबाट हामीलाई एकसाथ हेर्दै हुनुहुन्छ। तपाईँले फ्रेममा देखिसक्नु भएको छ, हामीसँग हुनुहुन्छ पूर्व डियस्पि केपी शर्माज्यू र आज हामी जल्दो बल्दो विषयमा कुराकानी गर्नेछौँ। यो भर्खरै गगन थापा जो प्रतिनिधि सभाका सदस्य पनि छन्, जो सांसद हुन्, उनले चाहिँ किर्तिपुरमा एउटा मजाले गफ लगाए, 3-4 लाख नेपालमै कमाउन सकिन्छ, यो डाँडोमा ल्यापटप लिएर बस्नुहोस् भनेर एकदमै गफ लगाएपछि अहिले सामाजिक सञ्जाल यस्तो मिम कल्चर जोक्सहरू अथवा उनको विरोधमा र केही साथीहरूले चाहिँ उनले सपोर्ट गरेको देखिन्छ, जुन हावा हावा तरिका गफहरू गरेर देखिन्छ। यही विषयमा रहेर कुराकानी गर्नेछौँ। यो साँच्चै सम्भव छ कि छैन, यो हास्यास्पद विषय पनि छ अहिले, किनकि मान्छे यहाँ 10-15 हजार कमाउन नसकेर विदेश खाडी जानु परिरहेको अवस्थामा गगन थापाले त्यस्तो अभिव्यक्ति दिँदाखेरि अब यो चुनावको बेलामा मान्छेले कतिसम्मको झुट बोल्दा रहेछन् भन्ने कुराहरू पनि आइरहेको हुन्छ। यही विषयमा रहेर कुराकानी गर्नेछौँ। सुरुमा चाहिँ स्वागत गर्न चाहन्छु।
धन्यवाद। जय जननी, जय मातृभूमि।
तपाईँले यो भिडियो त हेर्नुभयो होला, अहिले एकदमै भाइरल भइरहेको छ यो सामाजिक सञ्जालमा र मान्छेले एआईका इमेजहरू बनाएर पनि ल ल्यापटप बोकेर कोही के गरेर गाउँ गाउँबाट ल अब चाहिँ जापान छोडेर पनि यहीँ आउनु पऱ्यो है, 3-4 लाख कमाउने छोडेर हामी जापान किन आइयो भन्ने पनि छन् धेरैको। तपाईँले के भन्नुहुन्छ यो विषयमा?
वास्तवमा यो के त भन्दा एउटा सामान्य व्यक्तिले बोलेको भएदेखि यसको कुनै पनि महत्त्व हुँदैन त। अब एउटा जिम्मेवार व्यक्ति, अब जसले चाहिँ के भन्दा नेपाली राजनीतिमा नेपाली काङ्ग्रेसको एउटा चाहिँ नि स्तम्भको रूपमा हैन, बाल्यकालदेखि स्कुलकालदेखि कलेजकालदेखि हैन सङ्घर्ष गर्दै नेपाली काङ्ग्रेसको चाहिँ महामन्त्रीको रूपमा पदस्थापित भएर एउटा चाहिँ मन्त्रीसम्म दुई दुई पटक भएका चाहिँ गगन कुमार थापाज्यूले जुन एउटा चाहिँ भनौँ अभिव्यक्ति दिनुभयो चुनावी चाहिँ प्रचारमा जनतालाई चाहिँ के भन्दाखेरि एउटा दिग्भ्रमित पार्ने खालको जुन एउटा अभिव्यक्ति आयो यो चुनावी सभामा। अहिले चाहिँ के भन्दा 43वटा सिटमा भनौँ स्थानीय निर्वाचनको उपनिर्वाचन भइरहेको अवस्था पनि छ। आज चाहिँ मतदान हुँदै गरेको अवस्था पनि हो। मूलत के छ भन्दा चुनावी प्रचारमा यस्ता गलत चाहिँ आश्वासन, गलत भाषण, गलत चाहिँ यो अभिव्यक्तिले समाज दिग्भ्रमित भएर जान्छ। एउटा चाहिँ जिम्मेवार जसको भनौँ एउटा चाहिँ सपना के छ भन्दा नेपाली जनताले पनि गगन थापालाई देशको कार्यकारी प्रधानमन्त्री भएको त्यो दोस्रो पुस्ताको एउटा नेताको रूपमा स्थापित गरेको नेतृत्वले यस्ता चाहिँ अनर्गल कुराहरू गरेर जनतालाई दिग्भ्रमित पारेर जुन एउटा सामाजिक सञ्जालमा चाहिँ विभिन्न खालका चाहिँ कटाक्षहरू होइन अथवा टिकटकदेखि लिएर विभिन्न चाहिँ कसैले ल्यापटप बोकेका छन्, कसैले चाहिँ किर्तिपुरमा गएर जग्गा किन्न पर्यो त्यहाँ हेरेर आउँ भनेका छन्, कोही डाँडोको नापन गरेका छन्। यस्तो खालको सामाजिक सञ्जालमा यो अनर्गल चाहिँ प्रचार फैलाउनुले उहाँको चाहिँ हाइट, गरिमा र पदको सम्मानमा समेत चाहिँ ठुलो आँच पुगेको पक्कै पनि हो। तथापि उहाँले चाहिँ भन्नुभयो विगतमा पनि तपाईँको चाहिँ एमसिसी चाहिँ पास गर्ने कुरामा 12 बुँदे चाहिँ व्याख्यात्मक टिप्पणीलाई चाहिँ अङ्गीकार गरेर चाहिँ यदि चाहिँ यो एमसिसी चाहिँ पास भए पश्चात चाहिँ अमेरिकी सेना नेपालमा आयो भने थानकोट चाहिँ मलाई कटाइदिनु, मेरो नागरिकता जफत गरिदिनु होइन, मेरो चाहिँ सम्पत्ति चाहिँ राष्ट्रियकरण गर्नु होइन भन्ने जस्ता कुराहरू उहाँले जुन गर्नुभयो त्यसले गर्दा उहाँको चाहिँ अभिव्यक्तिमा कुनै खालको चाहिँ भनौँ उहाँ मन्त्री हुँदा पनि खासै उपलब्धिपूर्ण कुराहरू पनि उहाँले गर्नु भएन। जसले देशले जानेको बुझेको होइन, पार्टीमा पनि असल मान्छे छन्, यिनीहरूले देशलाई बनाउँछन्, युवाहरू देशका गहना हुन्, यी राष्ट्र निर्माणका चाहिँ निर्माता हुन् भन्ने खालको जुन एउटा जनमानसमा एउटा नेपाली समाजमा एउटा स्थापित भएको थियो। योमा त के भन्दा नेताहरूले गफै गफको भरमा चाहिँ स्ट्यान्डको भरमा, गफको भरमा जनतालाई बेवकुफ बनाएर भरमजाल छरेर मिठा मिठा आश्वासन बाँडेर नचाहिने कुराहरूलाई हुटिट्याउ मचाएर जनतालाई नै चाहिँ एउटा भेडा बनाएर चाहिँ के भन्दा जनतालाई नै भनौँ एउटा चाहिँ भेडालाई चाहिँ घाँस हालेर होइन एकीकृत गरेर रमाएर चाहिँ के भन्दा भोट लिएर विरासत प्राप्त गरेर देश दोहन, भ्रष्टाचार, अन्याय अत्याचारमा आफ्ना मानिसहरूलाई मात्र चाहिँ के भन्दा एउटा मुठीभरका व्यक्तिले देशलाई दोहन गर्ने एउटा परिपाटी राज्यको राजनीतिले चाहिँ यो उब्जाएको पक्कै पनि हो। ठिक छ, उहाँको कल्पना राम्रो हो। तपाईँ अब भन्दा यदि 4-5 वर्षभित्र मेरो चाहिँ राम्रो उम्मेदवारले चाहिँ किर्तिपुरमा जित्नुभयो भने अब यहाँ चाहिँ के त भन्दा यहाँ चाहिँ किर्तिपुरका चाहिँ बालबच्चाहरूले चाहिँ डाँडामा ल्यापटप लगाएर गइसकेपछि चाहिँ महिनाको 3 लाख, 4 लाख, 5 लाख कमाउनुहुन्छ। मलेसिया, कतार होइन, अब तपाईँको चाहिँ के भन्दा इराक भनौँ अरबियन कन्ट्रीहरूमा जान पर्दैन, त्यो हुनाले ढुक्क हुनुहोस् भनेर एउटा चाहिँ देशको एउटा भावी नेतृत्व होइन को रूपमा स्थापित भएको गगन कुमार थापाज्यूले जुन अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्ति कसरी कुन कुन आधारमा चाहिँ भनौँ 5 लाख कमाइन्छ, कुन आधारमा लाख कमाइन्छ। ल्यापटप त अहिले पनि सबैको हातमा छ, त्यो टेक्निकल युग हो होइन, यो प्राविधिक युग हो होइन। यसले चाहिँ के भन्दाखेरि यो सामाजिक सञ्जालमा जुन एउटा भाँडभैलो मचिएको छ, यो आफैमा र चाहिँ गगन कुमार थापाज्यूको व्यक्तित्व, नेतृत्व, एउटा आदर्शमय भनौँ राजनेतामा हुनुपर्ने गुणलाई पनि उहाँले आफै अवहेलित भएर अगाडि बढेको अवस्था हो। यस्ता कुराहरूले हुन त गगन थापा मात्रै होइन, जति नेताहरू नेपालमा अहिलेसम्म आए छन्, थिए र अब हुनेछन्, यी सबै चाहिँ एउटा गफकै भरमा हेर्नु जनतालाई यो अब तपाईँको चुनावी महलमा जाँदाखेरि जनताले एउटा आश्वासन दिन्छ, सत्तामा पुगेपछि एउटा आश्वासन दिन्छ होइन, अब पदमा पुगिसकेपछि के हुन्छ, अर्को आश्वासन दिन्छ। आज चाहिँ के भन्दा उपनिर्वाचन भइरहेको अवस्था छ होइन, स्थानीय उपनिर्वाचन आजको दिनमा हामी सार्वसत्ता सम्पन्न नागरिक हुन्छौँ। अब भोलि चाहिँ के हुन्छ भन्दा यिनैका दास बन्छौँ। त्यो मूलत के भन्दा हामी नेपालीहरू नै के भन्दा सचेत बन्न सकेनौँ। हामीले म को हुँ, मुलुक के हो, राष्ट्र के हो, मैले गर्नुमा दायित्व के हो, आज मैले देशको प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति सम्मको चाहिँ मेरो अधिकार छ भने मैले यो देशको लागि के गर्न सक्छु, म पनि यस जिम्मेवार नागरिक हुँ। हामी यस्ता चाहिँ भनौँ यस्ता खेताला गोठाला होइन हली भएर यिनैकै पछि चाहिँ यिनैकै चाहिँ गफ र भाषणमा हामीले आफ्नो जीवन व्यतीत गऱ्यौँ। आज चाहिँ 35 वर्ष, 70, 72 वर्ष हुँदासम्म देशमा न विकास भयो, न कल कारखाना खोलिए, भएका कल कारखानाहरू विस्थापित गरेर चाहिँ के भन्दाखेरि देशलाई चाहिँ लङ्गडो बनाए, आर्थिक मन्दी भयो, भई मान्छेका पैसाहरू चाहिँ सहकारी ठगहरूले खरबौँ खाएर भागेका छन्, कोही कारवाहीमा परेका छन्। राज्य चाहिँ के छ भन्दा हरेक राज्यका अङ्गहरू भए तापनि राज्यका अङ्गहरूलाई सही तरिकाले नेतृत्वले काम गर्न नदिएको अवस्था छ। जता यत्र तत्र तपाईँको राजनीतिक हस्तक्षेपले चाहिँ चरम चुलीमा डुबेको छ। जबसम्म देशमा शिक्षाको क्रान्ति हुँदैन, प्राविधिक शिक्षा हुँदैन, टेक्निकल शिक्षा हुँदैन, वैज्ञानिक शिक्षा पद्धति विकास हुँदैन, तबसम्म देशमा समृद्धि र विकास सम्भव छैन। त्यसैले चाहिँ के भन्दा शान्ति सुरक्षाका सवालहरूमा पनि सुरक्षा अङ्गहरूलाई दरिलो, भरपर्दो, साधन सम्पन्न होइन, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिँ भनौँ समायोजन गरेको अवस्था पनि छैन। निजामती कर्मचारीहरूमा पनि यत्र तत्र सर्वत्र चाहिँ के भन्दा उयो आफ्नै मान्छेलाई चाहिँ पोस्टिङ गर्ने होइन, भनौँ पैसा लिने, अब आफ्नै मान्छेलाई मात्रै पद स्थापना गर्ने, आफ्ना मान्छेलाई काखी च्याप्ने जुन परम्परा छ त्यो देशका विज्ञहरू, योग्यहरू, विश्लेषकहरू, विद्वानहरूलाई पन्छाइएको छ। र अर्को यो देशका विद्वानहरू, विश्लेषकहरू पनि एउटाकै भरमा चाहिँ भनौँ एक कोरो बोलिरहेका छन्, एकले अर्का कटाक्ष गरिरहेका छन्। उनको क्षमता, विज्ञता, योग्यता र विकल्पसहितको सुझाव राज्यलाई दिन सकेको अवस्था छैन। यी सबै बिकाउ भए, विशेषतः देशका विद्वत वर्गहरू भनौँ बिकाउ भएको हुनाले पनि देश चाहिँ यसरी चाहिँ विकास हुन नसकेको अवस्था एकातिर छ भने गगनजीले जुन कुराहरू राख्नु हो त्यो आफैमा के छ भन्दा लज्जास्पद परिस्थिति छ। यस्ता कुराहरूलाई उहाँले सुधार गर्नुपर्छ। होइन भने के भन्दा अब यो हुटिटाउँको भरमा चाहिँ नै अब आकाश थाम्छु भन्ने हिसाबमा जनतालाई भ्रम फैलाउनु ले चाहिँ के भन्दा आफ्नो राजनीतिक केरियर पनि धरापमा पर्ने निश्चितै हो, सुधार हुनुपर्छ यस्ता कुराहरूलाई। अनि गगनले मात्रै होइन, हरेकले चाहिँ भनौँ के भन्दा त्यागेर सत्य र निष्ठा हुन सक्ने कुराहरूलाई पस्किनुपर्छ। ठिक छ, किर्तिपुरको डाँडामा 4-5 वर्षपछि ल्यापटप लिएर त्यहाँका बच्चाहरू, युवाहरू गएर महिनाको 2 लाख, 3 लाख, 4 लाख कमाउँछन् भनेर उहाँले भन्नु हो, त भन्नु ठिक हो। ल, कसरी कमाउँछन्, त्यसको कारण के, एजेन्डा के, परिस्थिति के, कुन कुन आधारमा 1 2 3 4 5 6 ल्यापटपमा यो चाहिँ एप्स चाहिँ डाउन गर्नु पऱ्यो, यो एप्समा यो कुराको चाहिँ के भन्दा भनौँ च्याटिङ गर्नु पऱ्यो, खेल्नु पऱ्यो होइन, यसै दिमाग लगाउनु पऱ्यो, यसबाट चाहिँ डलर झर्छ, त्यसबाट यो भइसकेपछि यसबाट चाहिँ 3-4 लाख रुपियाँ महिनामा आउँछ। यो तरिकाले मैले भनेको यो जस्टिफिकेसन हो भने बिना प्रुफ बिना आधार त्यो हावाको गफ दिएर चुनावी चाहिँ महललाई चाहिँ के भन्दा एउटा अतिरञ्जित र चाहिँ एउटा के भन्दाखेरि खेलान्ची बनाउनको लागि जुन उहाँ प्रस्तुत हुनुभयो, यो आफैमा लज्जास्पद र देश र दुनियाँको लागि चाहिँ दुर्भाग्यपूर्ण विडम्बनाको रूपमा लिएको छु। यस्ता नेतृत्वबाट अब विगतमा हरेक नेतृत्वले नाम कति लिने, हरेक नेतृत्वले गफैको भरमा जनतालाई बेकुफ बनाएर यो गर्छु, शिक्षा दिन्छु, स्वास्थ्य दिन्छु, 12 कक्षासम्म पढाउँछु, अब त्यहाँ प्राविधिक शिक्षा हुन्छ, इङ्ग्लिसमा शिक्षा हुन्छ, स्वास्थ्यको चाहिँ ग्यारेन्टी हुन्छ, भनौँ पीडितहरूलाई, दिन दुखीहरूलाई, मृगौला पीडित, क्यान्सर पीडित जति छन् तिनीलाई उपचार हुन्छ। यहाँ कसैले चाहिँ के भन्दा सुकुम्बासीले जग्गा पाउँछन्, कृषकले चाहिँ न्याय पाउँछन्, कृषिमा परिवर्तन हुन्छ, वैज्ञानिकरण हुन्छ, युवाहरूलाई स्वरोजगार हुन्छ, युवाहरू पढे लेखेका चाहिँ बिए पास गरेका, एमए पास गरेकालाई हामीले निःशुल्क बिना धितो पैसा दिन्छौँ, लगानी गर्छौँ। यावत कुराको चाहिँ गलत गलत आश्वासनले गर्दाखेरि आश्वासन खाँदा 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 मान्छे के भन्दाखेरि त्यो तपाईँको भुँडी नै चाहिँ के भन्दाखेरि त्यो यिनका आश्वासन र भाषण पचाउन नसकेर अपाच्य भएर जनता चाहिँ के भन्दा पीडित र मर्माहित र यिनीहरूप्रति वाक्क र दिक्क भएको अवस्था नेपालको राजनीति र नेपालका राजनीतिज्ञहरूले जनताहरूलाई सदैव चाहिँ मारमा, पीडामा र चाहिँ केमा अभाव, तनाव, छटपटाहटमा चाहिँ पारेका छन्। दुर्गममा एउटा सिटामोल नपाएर मान्छे मरेका छन्। दुर्गममा एउटा सवारी साधन नपाएर प्रसव हुनलाई सुत्केरी बाटोमा मृत्यु भएको अवस्था छ। नुन खान नपाएर एउटा पोका नुनमा जुम्लामा लडेको अवस्था छ। युवाहरू चाहिँ विदेश देश छोडेर चाहिँ गएर कालीकोटमा अस्ति महिलाहरूले लास बोकेर आएको दृश्य हामीले देखेको अवस्था हो। यस्तो नाजुक अवस्थालाई व्यवस्थापन, सम्पादन र यस्तो चाहिँ प्रकृतिले भरिपूर्ण भएको हाम्रो चाहिँ विश्वकै एउटा धनी र चाहिँ वैभवशाली राष्ट्रलाई आज यस्तो हरिकङ्गाल, यस्तो नर्क कसले बनायो? अहिले चाहिँ के भन्दा नेतृत्वले सचिएर जुनसुकै पार्टीका हुन्, पार्टीसँग हाम्रो सरकार छैन, पार्टीमा पनि राम्रा राम्रा मान्छेहरू छन्, तर ती मान्छेहरूलाई अवसर दिएर अब के भन्दा देश बनाउने काममा एउटा साझा एजेन्डा लिएर, राष्ट्रिय एजेन्डा लिएर देश निर्माण गर्ने काममा, विकास गर्ने काममा देशलाई चाहिँ कम्तीमा 5-10 वर्षभित्र एउटा विश्वको मापदण्ड जापान, अमेरिका, इङ्ल्यान्डको चाहिँ हाराहारीमा पुर्याउने खाका कोरेर अगाडि बढ्नु बाहेक विकल्प छैन। अहिलेको प्रधानमन्त्री, अहिलेको सरकारलाई पनि छुट छैन। तथापि चाहिँ के छ भन्दाखेरि आज चाहिँ नि एउटा प्रधानमन्त्री बहिर्गमन हुन्छ, अर्कोले विरोध गर्छ, अर्को हुन्छ, अर्कोले विरोध गर्छ। यी 5-7 वटा प्रधानमन्त्रीको चाहिँ अनुहार हेर्दाखेरि जनता वाक्क भइसके। त्यसैले गर्दा नयाँ पुस्तामा राजनीतिक हस्तान्तरण हुन सकेन। देशको बागडोर युवाले सम्हाल्नुपर्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय युवा आवाज पनि हो। हामीले सदैव चाहिँ युवाहरूलाई अवसर दिनुपर्छ भन्ने चाहिँ मान्यता र खबरदारी सरकार र राज्य पक्षलाई र नेतृत्व पक्ष र हरेक पार्टीका व्यक्ति र नेतृत्वलाई गर्दै आएको अवस्था पनि हो। तर यिनीहरूमा सुधारको चाहिँ हामीले परिकल्पना गर्न सकेनौँ। परिकल्पना यस्तो चिज हो जसले चाहिँ एउटा कल्पना र सपनाबाट एउटा चाहिँ के भन्दाखेरि परिणाम र देशको विकास र उन्नति सम्भव हुन्छ। एउटा नेताले चाह्यो भने देश समृद्ध र चाहिँ के भन्छ समुन्नत बन्न सक्छ। एउटै नेताले चाह्यो भने देशलाई विसर्जन गर्न सक्छ। आज देश चाहिँ आर्थिक रूपमा थला परेको छ। भुइँ मान्छेहरूको पैसा ठगिएका छन्, आत्महत्या गर्न बाध्य भएका छन्, कतिपय मरेका छन्, कति व्यापारीहरू चाहिँ रेलको लिग र चाहिँ भनौँ आत्महत्या गरेर झुन्डेर मरेका छन्। दीपक आचार्यले संसद भवन अगाडि नै पेट्रोल खनाएर चाहिँ उनलाई अवसर नदिएर मर्न बाध्य भए। त्यही दिनदेखि देशमा यो अनिकाल, अशान्ति, असुरक्षा, दुर्घटना होइन, विभिन्न खालको दैविक प्रकोपबाट प्रताडित भए, कति मान्छेहरूको मृत्यु भयो, प्रकृतिको पूजा भएन, धर्मको संरक्षण भएन। हामी के हौँ, मुलुक के हो, राष्ट्र के हो, हामीले गर्नुपर्ने दायित्व के हो, हाम्रो जिम्मेवारी के हो भनेर राष्ट्रिय जिम्मेवारीका साथ जनतालाई के भन्दा छातीमा राखेर आफ्नो चाहिँ राष्ट्रिय जिम्मेवारीलाई काँधमा बोकेर हिँड्ने चाहिँ नेतृत्व यहाँ जन्मन सकेन। यही नै देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना हो। यस्ता अभिव्यक्तिले आफैलाई के हुन्छ भन्दाखेरि आफ्नो जीवन, आफ्नो राजनीतिक जीवन, आफ्नो व्यक्तित्व, आफ्नो चाहिँ के भन्दा क्षमता, आफ्नो योग्यता, अरूले मानेको चाहिँ जुन परिस्थिति छ त्यो पनि ह्रास भएर जान्छ। जुन एउटा नेतृत्वहरूले चुनावी प्रचारमा एउटा के भन्दा लालीपप खुवाएर जनतालाई चाहिँ बेवकुफ बनाएर चाहिँ भोट लिएर विरासत प्राप्त गरेर देश दोहन गर्ने, भ्रष्टाचार गर्ने, आफ्ना मान्छेलाई मात्र चाहिँ के भन्दा मै खाउँ मैलाउँको वातावरण सिर्जना गर्ने र देशको विकास र समृद्धिमा मन नलगाउने, बिचौलिया ठेकदारबाट चाहिँ देश चलाउने, लम्पसारवादी हुने, कहिले अमेरिकी लबी, कहिले चीन लबी, कहिले भारत लबी, कहिले युरोपियन मुलुकको चाहिँ लबी भएर उनीहरूकै चाहिँ के भन्दाखेरि भोजन गर्नको लागि, उनीहरूकै चाहिँ के भन्दाखेरि अब कपो भोजन गर्नको लागि राष्ट्रलाई चाहिँ विसर्जन गर्ने काममा लागेका छन्। यो देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना हो। यस्ता कुराहरू चाहिँ त्याग्नुपर्छ। होइन भने अब जनता सचेत भएका छन्। सचेत जनतालाई एउटा अचेत बनाएर चाहिँ अब देशको शासनको बागडोर हामीले चलाउँछौँ, देशलाई नै हामीले चाहिँ हरिकङ्गाल बनाउँछौँ, देशको प्रकृतिको अपमान गर्छौँ र जनतामाथि हामी कुठाराघात गर्छौँ र शिक्षामा क्रान्ति गर्दैनौँ, शिक्षा स्वास्थ्य गाँसबासको हामीले ग्यारेन्टी दिन सक्दैनौँ भन्ने खालको परिस्थिति भयो भने यस्ता चाहिँ सत्ताधारी नेतृत्वहरूलाई यो कुर्ची सम्मानमा बस्नु कुनै पनि अधिकार छैन। हामीले दिँदैनौँ, किनभने हामी सार्वभौम सत्ता सम्पन्न हौँ, हामी छौँ र नेता छौँ। नेतालाई जनताले बनाएको, जनताले नेता बनाएको होइन। त्यसैले आफ्नो मूल मर्म र राष्ट्रिय राजनीतिक धर्मलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार आफ्नो विवेक, सिप, जाँगर, क्षमता, हौसला, दक्षता, अनुभव राष्ट्रमा सिर्जित गर्ने, जनताको हकमा चाहिँ मरिमेट्ने एउटा त्यागी बलिदानपूर्ण चाहिँ नेतृत्वबाट देशको चाहिँ के हुनु चलायमान हुनुपर्छ। होइन भने सदैव बकम फाँसी भाषण र एक अर्कोमा घोचपेच, तछाड मछाड, तुतु मम गरेर राष्ट्र चल्दैन। यसरी राष्ट्र बन्दैन, राष्ट्र सुरक्षित हुँदैन। अब चाहिँ सचेत नहुने हो भने जनताले बङ्गलादेशको 10 टाइम्स चाहिँ यिनीहरूलाई घिसारेर चाहिँ के गर्नु रोडमा ल्याएर नागरिक चाहिँ अदालतबाट दण्डित गर्ने पक्कै पनि छन्। अब सुधार्नुपर्छ। नचाहिने अभिव्यक्ति, नचाहिने कुराहरूलाई प्रश्रय दिएर समाजलाई दिग्भ्रमित गर्ने काम बन्द गर्नुपर्छ भन्ने यहाँको लोकप्रिय मिडियाद्वारा देशका सबै नेतृत्व, सबै पार्टीका व्यक्तित्वहरू र नेपाली जनताहरूलाई सचेत र जागरुक हुन, यो देश र मातृभूमिलाई पर्न गएको पीडालाई चाहिँ के भन्दा बोध भएर मातृभूमिको रक्षार्थ एकपटक शहादत प्राप्त गर्न परे पनि अगाडि बढ्ने चाहिँ धरती माताले आशीर्वाद देऊन् र हामीले यो देशलाई बचाउनुपर्छ। जनता नै के भन्दा निर्णायक शक्ति हुन्। जनताप्रति कुठाराघात गर्नु, जनतालाई के भन्दा निराश बनाउनु, जनतालाई ठग्नु, जनतालाई दिगभ्रमित पार्नु, गलत आश्वासन दिनु, चुनावीको महलको नाममा गएर नाटक मञ्चन गर्नु, गलत अभिव्यक्ति दिएर यो समाजलाई चाहिँ उधोगतितिर लैजाने छुट कुनै पनि नेतृत्व छैन। यो खबरदारी र जवाबदेही भएर भावी दिनमा अगाडि बढ्न सम्पूर्ण नेतृत्ववर्गमा यहाँकै लोकप्रिय मिडियाद्वारा एउटा चाहिँ के भन्दा अपिल, ध्यानाकर्षण र खबरदारी पनि गर्न चाहन्छु। हेर्नुहोस्,
अब हामी अन्तिममा छौँ। अन्तिममा तपाईँले जस्तै अब यसभन्दा अगाडि केपी ओलीले रेल ल्याउँछु, जहाज ल्याउँछु भन्दाखेरि सबैले मजाक उडाए, अनि सपना देख्न हुन्न, कल्पना गर्न हुन्न, ए हावा हावा सपना देख्ने भन्ने। अहिले गगन थापाले फेरि त्यस्तो कुरा गर्दाखेरि अब उनका केही कार्यकर्ता अथवा काङ्ग्रेसका केही साथीहरूले चाहिँ फेरि राम्रो कुरा गरे यसरी ल्याउन सकिन्छ भनेर एक्सप्लेन गर्ने, आफ्ना चाहिँ आफ्नो मान्छेले चाहिँ जे काम गरे पनि राम्रो भनिदिने, आफ्नो मान्छेले जे खाए पनि हो कति राम्रो चिज खायो भनिदिने, तर अरूको पार्टीले जति राम्रो काम गरे पनि नराम्रो भन्ने यो चलनहरू अहिले बढिरहेको छ। उदाहरणको लागि अहिलेको यही घटनालाई हेरौँ, गगन थापा र यो केही समय अगाडि गगन थापाले पनि कति चर्को विरोध गरिरहेको थिए, तर अहिले 4 लाख कमाउने भन्ने कुराहरू यो हास्यास्पद जस्तो देखिन्छ। तपाईँले के भन्नुहुन्छ, आफ्नाले गरे जे पनि राम्रो, अरूले गरे राम्रो पनि नराम्रो भन्ने?
होइन, मूलत के छ भन्दा कल्पना गर्नु, परिकल्पना गर्नु राम्रो पक्ष हो। परिकल्पना गर्नु राम्रो पक्ष हो र कल्पना र सपनाबाट नै मतलब साकार हुने कुराहरू हुन आउँछन्। अब सम्मानित केपी शर्मा ओलीज्यूले हुन त अब हावाबाट बिजुली आउँछ, स्वाभाविक हो। ग्यास पनि चाहिने घरमा भन पाइप चुल्हा चुल्हामा जोड्न सकिन्छ, त्यो पनि स्वाभाविकै हो। रेल पनि चाहिँ जस्तो चल्न सक्छ, मेट्रो रेल चल्न सक्छ, फाँडमा पनि घुमाएर रेल चलाउन सकिन्छ। जनकपुरबाट रेल त आएकै अवस्था पनि हो। अब पानी जहाज पनि के भन्दा पानी जहाजको सम्बन्धमा समुद्री मार्ग चाहिँ सबैको साझा हुन्छ। हेर्नुहोस्, समुद्री मार्गमा विश्वका हरेक मान्छेको हक लाग्छ। हेर्नुहोस्, त्यो हुनाले चाहिँ के त भन्दाखेरि यो परिकल्पना गर्नु नराम्रो पक्ष होइन, तर परिकल्पना गरेर साकार पार्नु चाहिँ नेतृत्वको दायित्व। हेर्नुहोस्, त्यो हुनाले चाहिँ के भन्दा गगनजीको भनाइ र केपीजीको भनाइमा अब अलिकति भिन्नता चाहिँ पक्कै पनि छ होइन। उनले त अब कम हावाबाट त बिजुली बनाउन सकिन्छ, that's point, right point हो। अब बिजुली चाहिँ के अरे त्यो ग्यास पाइप जोड्न सकिन्छ, त्यो पनि राइट पोइन्ट हो। अब रेल पनि ल्याउनु, जनकपुर रेल त एउटा ल्याएर त देखाएको अवस्था पनि हो। अब चाहिँ के भन्दा पानी जहाजको हिसाबमा अब समुद्री मार्गमा नेपाली झन्डा राखेर सिप दौडाइन्छ भने त्यो पनि एउटा अवधारणा हो। त्यो अवधारणालाई गलत भन्न त मिल्दैन, तर एकले गर्दा राम्रो, अर्कोले गर्दा नराम्रो भन्दा पनि यो कुरा सत्य र निष्ठा कति हो, यो कुरामा कतिको दम छ, यो कल्पना गरेको र नेताले गरेको भाषणलाई भोलि बिहान परिकल्पनालाई त्यो अभिव्यक्तिलाई साकार पार्न सकिन्छ कि सकिँदैन, त्यो चाहिँ अहम प्रश्न हो। त्यो प्रश्नले गर्दा जनताले के भन्दा अब तपाईँको किर्तिपुरको डाँडामा ल्यापटप चलाएर 5 लाख कसरी कमाउने, that is the main point of thing के त्यो कुरा आउँछ कि। हेर्नुहोस्, त्यो हुनाले के भन्दा भन्दाखेरि बोल्दाखेरि ए मैले ए झुट बोले पनि यस्तो बोल्नुहोस्, यो त सत्य पो बोलिरहेछ होइन। झुट बोल्दा पनि यो सत्य हो कि जस्तो लाग्ने तरिकाले बोल्छ, नेताको गुण हो। किन एउटा नेताले लाखौँ, एउटा माइकबाट एउटा नेताले लाखौँ जनतालाई आकर्षित गरेको हुन्छ। तर नेताको धर्म भनेको यता गलत आश्वासन, गलत भाषणबाट अब देश चल्दैन, गलत भाषणबाट राजनीति चल्दैन। जनतालाई चाहिँ घाँस चाहिएको छ, कपास चाहिएको छ, सुरक्षा चाहिएको छ, समृद्धि चाहिएको छ। हामीलाई भनौँ कमसेकम दाल भात तरकारी खानको लागि त सुपथ मूल्यको पसल खोलिदिनु पऱ्यो, रासन कार्डको व्यवस्था गरिदिनु पऱ्यो। अब शिक्षित युवाहरूलाई चाहिँ बिना धितो 2-4 लाखहरू दिएर चाहिँ कृषि फर्ममा यो काम गर भनेर दिन सक्नु पर्यो। त्यो त राज्य त अभिभावकीको संस्था हो। राज्यले उही आफ्नै दुई चारवटा चाहिँ बिचौलिया, दुई चारवटा चाहिँ मान्छेहरूलाई चाहिँ परिवारवाद, कोस्लीवाद, भ्रष्टाचारवाद, बिचौलियावाद, ठेकदारवाद, पर लम्पसारवाद, अब भारतीय राजदूतावासको निर्देशनात्मकवाद, यी वादै वादमा लादिएर नेपालवाद हामीले कहाँ खोज्न जाने? नेपाल आमालाई हामीले कसरी चाहिँ सिन्चित गर्ने, हाम्रो यति सुन्दर नेपाल आमालाई कसरी सिँगार्ने, कसरी राम्री दुलही बनाएर उनको पूजा गर्ने, मातृभूमिको रक्षा कसरी गर्ने, भू अतिक्रमण भएको सिमानालाई कसरी व्यवस्थित गर्ने, असमान सन्धिलाई कसरी व्यवस्थापन गर्ने, बिआरआई प्रोजेक्ट सत्य छ देशको लागि हक हितमा समेत लागू किन नगर्ने, एमसिसी लागू किन गरियो, यसले हामीलाई के दियो? एमसिसी आउँदा बित्तिकै यहाँ त नेपाली जनताले चाहिँ के भन्दाखेरि तपाईँको चाँदी र सुनको चाहिँ कचौरामा भात खाने चाहिँ समृद्धि आउँछ भन्दै खै त आएको, त्यही गगन थापाले भनेका होइनन्। आज चाहिँ अमेरिकाले चाहिँ एमसिसीकोमा 57 अरब दियो। अब चाहिँ चाहिँ 70 अरब मागौँ, भारतबाट 80 अरब मागौँ, मागेरै चाहिँ देश चलाउँ भन्ने खालको अभिव्यक्ति एउटा नेताले दिएर हुन्छ। हो, तपाईँले मागेको चिजले 10 दिन चल्ला, 1 महिना चल्ला, भिख मागेर देश बन्छ? देशको चाहिँ प्राकृतिक सम्पदाहरू युरोपियन भनौँ या युरेनियमका पहाडहरू छन्, शालिग्रामका भनौँ देवताहरूको सम्मान भयो भने उनलाई पनि चाहिँ उत्खनन गरेर बेचिसके। काइनेटिक ढुङ्गाहरू छन्, जडीबुटी छन्, पहाड छ, हिमाल छ, अब हिउँ छ होइन, पानी छ, हाइड्रो पावर छ। यति सानो चाहिँ तपाईँको 2-3 करोड जनसङ्ख्या भएको चाहिँ नेपालले त समृद्ध विश्वकै एउटा विकसित राष्ट्रको रूपान्तरण गर्ने नेतृत्व हामीलाई चाहियो। गफ दिएर, भाषण दिएर आफ्नो दुनो सुझाउने, देशलाई लुट्ने, भ्रष्टाचार गर्ने, जनतालाई बेवकुफ बनाउने अबको परिपाटीबाट देश बन्दैन। नेताहरू सोचिनुपर्छ। गगन थापाप्रति हाम्रो दुराग्रह पूर्वाग्रह होइन, सोचिएर एउटा युवा नेता, आश गरेको नेताले यस्ता चाहिँ के भन्दा छदमभेसी भाषण गरेर जनतालाई भ्रममा पारेर हरेक नेताहरूले चाहिँ अब बेवकुफ बनाएर जनतालाई भेडा बनाएर अगाडि बढ्छु भन्ने कुरा नसोच्दा हुन्छ। किनभने तपाईँहरूकै अभिव्यक्ति वचन यस्तो बाण हो, हेर्नुहोस्, यस्तो बाण हो जस्तो जो छेप्यास त्यो परमाणु बमभन्दा पनि खतरा हुन्छ। हेर्नु, त्यो हुनाले यो बाणलाई कहाँनिर चाहिँ त्यो बाण प्रयोग गर्ने, कहाँनिर तिर हान्ने, त्यो तिर हानेर त्यहाँ चाहिँ के भन्दा त्यो शिकार हुन्छ कि हुँदैन भने त्यो खालको चाहिँ एउटा राजनीतिक चाहिँ के भन्दा कुटनैतिक राजनीतिक भनौँ परिदृश्यलाई विश्लेषण संश्लेषण गरेर जनता माझमा पस्केर त्यो आफूले बोलेका कुराहरूलाई अक्षरशः चाहिँ कार्यान्वयन गरेर परिणाममुखी बनाएर अगाडि बढ्नु बाहेक विकल्प पनि छैन। अहिलेको सरकारलाई छुट पनि छैन। यो चाहिँ अन्तिम चुनौती पनि हो, अवसर पनि हो। यदि चाहिँ यो देशलाई सम्हाल्न सक्ने अवस्था बन्दैन भने देशमा अकल्पनीय परिवर्तन हुने सम्भावना पनि छ। देशलाई हामीले विसर्जन हुन दिँदैनौँ, यो देशलाई हामीले बचाउने तपाईँ हाम्रो सबैको साझा धर्म, निष्ठा, कर्तव्य र प्रण पनि हो। हेर्नुहोस्।
हस् त, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृ।